पुकार्नेछौँ, येशू। सबैले जिजस भनेर फेरि पनि पुकार्नेछौँ। 1, 2, 3, Jesus! हालेलुया। हाम्रो परमेश्वरलाई पुकार गर्दाखेरि हामीले अरूलाई हेर्नु हुँदैन। हृदय र परमेश्वरमा कनेक्सन हुनुपर्छ। हालेलुया। एकजना कसैले आराधना गर्दै गर्दाखेरि मजाले हात उठाउनु भनेर आराधकले भन्यो। एकजनाले मजाले हात उठाए, तर हात उठाइसकेपछि कसैले हात उठाएको छ कि छैन मेरो साथीले भनेर यसो आँखा उघारेछ। साथीले आँखा उघारेर हेर्दा त साथीले हात उठाएकै छैन रहेछ। अनि उसले पनि हात झार्यो। अनि उसले स्वर्गीयको आशिषलाई गुमाए। परमेश्वरको कनेक्सनसँग ऊ हुन सकेन। यदि हामीले एक दुस्रालाई हेर्छौँ, छेउकोलाई हेर्छौँ भनेदेखि हामी परमेश्वरमा कहिले पनि जोडिन सक्दैनौँ। हालेलुया। तर यस समय हामी हाम्रो छेउमा को छ होइन, तर हाम्रो छेउमा येशू पवित्र आत्मा हुनुहुन्छ। Praise the Lord. Praise the Lord. पवित्र आत्माले मलाई यसरी बताउँदै हुनुहुन्छ कि यहाँनिर धेरैजना आज धेरै अशान्तिमा आउनु भएको छ। एउटा बोझले दबेको जस्तो प्रकारले भित्र गह्रौँ भइराखेको छ तपाईँलाई। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँले आफ्नो हात छातीमा राख्नुहोस्। बाइबलमा यसरी लेखेको छ, म मेरो आफ्नो शान्ति तिमीलाई दिनेछु। हालेलुया। र एकचोटि हामी सबैले हाम्रो आफ्नो छातीमा हात राखौँ। म पनि राख्छु। शान्ति दिने म होइन, तर परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँको वचनले हामीलाई शान्ति दिन्छ। यूहन्ना रचित सुसमाचार 14को 27ले भन्छ, "I will give you my peace." आमेन। म तिमीहरूलाई मेरो आफ्नो शान्ति दिँदछु। हालेलुया। यो समयमा म परमेश्वरको वचनलाई प्रोक्लेम गर्छु। हरेक जो अशान्ति र बोझमा आएको छ, जो भारी शरीर लिएर आएको छ, येशू ख्रीष्टको नाममा शान्ति प्राप्त हुन्छ। हालेलुया। Thank you, Jesus. म महसुस गर्दैछु परमेश्वरको पवित्र आत्माको शान्ति चाहिँ तपाईँको भित्र हृदयमा, भित्र हृदयमा बिस्तारै ओर्लिआउँदैछ। आमेन भनेर रिसिभ गर्नुहोस्। आमेन, आमेन। म देख्दछु तपाईँको भित्र थुप्रो सांसारिक कुराले बाँधिएको छ। बिस्तारै पवित्र आत्मा तपाईँको भित्रको बन्धनतालाई फुकाउँदै हुनुहुन्छ। यो समय टुक्रा टुक्रा पार्दै हुनुहुन्छ। तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ। भित्र तपाईँले शान्ति प्राप्त गर्दै हुनुहुन्छ। राइट now है, येशूको नाउँमा तपाईँले अहिले शान्ति बोक्दै हुनुहुन्छ, शान्ति प्राप्त गर्दै हुनुहुन्छ। हालेलुया। Thank you, Jesus. प्रभुलाई धन्यवाद दिकन आफ्नो आँखालाई खोलौँ। प्रभु भलो हुनुहुन्छ। तपाईँलाई प्रभुले शान्ति दिनुभएको छ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। आमेन। जब यो हृदयमा अशान्ति हुन्छ नि, वचन कहिले पनि पच्दैन। त्यो अशान्ति कुराले हाम्रो माथिको कुरालाई रोकिदिन्छ प्रिय। त्यो कारणले यो अशान्ति नै हामीले अगाडि नै शान्तिमा परिणत गरेनौँ भनेदेखिलाई हाम्रो जीवनमा जस्तो आयौँ हामी त्यस्तै जीवन फर्केर जान्छौँ। तर अब हामी जस्तो आएको थियौँ त्यस्तो जाँदैनौँ प्रिय, किनभनेदेखिलाई शान्तिले तपाईँको जीवनमा बास गरिसकेको छ। येशू ख्रीष्टले तपाईँलाई शान्ति दिनुभएको छ। होली, आमेन। र विशेष गरेर हाम्रो बिचमा आज नयाँ नयाँ फेसेसहरूलाई पनि म देख्दैछु। तपाईँ सबैलाई आजको वचनमा स्वागत गर्न चाहन्छु। टाढो नजिक, जति टाढो नजिकबाट आउनु भएको छ, तपाईँ सबैलाई नै स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा एकजना अङ्कल हुनुहुन्छ, उहाँको नाम जीवन है। जीवन अङ्कल, एकछिन उठिदिनुहोस्। उहाँ अस्ति शुक्रबार फ्राइडे पनि आउनु भएको थियो। उहाँ राबङ्लाबाट नि, लुम्सेबाट उहाँ हुनुहुन्छ र हामीसँगै उहाँ सङ्गति गर्छु भनेर भन्दै हुनुहुन्छ। र उहाँलाई उहाँको परिवारमा छोराछोरी छ। उहाँको श्रीमतीले पहिला नै उहाँलाई छोडेर जानुभएको हो, स्वर्गमा पर्खिराख्नु भएको छ। धन्यवाद प्रभुलाई, उहाँलाई पनि हामी स्वागत गर्छौँ।
र आज दुई विषयमा मैले बोल्न पर्छ, दुई विषयमा मैले सिकाउन पर्छ। एउटा चाहिँ हो आज Palm Sunday, happy Palm Sunday सबैलाई। अनि अर्को चाहिँ बप्तिस्माको बारेमा पनि मैले छोटो शिक्षा दिनुपर्छ, किनभने यो आउने फ्राइडे गुड फ्राइडे हो, बप्तिस्माको सेवकाई हुनेछ। आज नै सबै हुनेछ प्रतिज्ञाको कुराहरू छोटकारीमा। अनि त्यस दिन आएर फेरि पनि प्रतिज्ञा गरेर जाँदा, प्रार्थना गरेर जाँदा हामीलाई ढिलो हुन्छ, किनभने योपालि निकै नै धेरै होला सायदै। त्यही कारणले हामी एकछिन मात्रै चर्चमा भेला भएर हामी सानो प्रार्थना गरेर खोलामा गइहाल्छौँ। छोटकारीमा छोटकारीमा म तपाईँको बिचमा पवित्र आत्माको अगुवाईमा बोल्न चाहन्छु। र पहिलोचोटि चाहिँ हामी बाइबल खोल्नेछौँ, मत्ती रचित सुसमाचार 21लाई। तपाईँलाई छुटकारा भइसकेको छ। प्रिय, तपाईँ अब वचन सुन्ने लायकको बन्नु भएको छ। तपाईँको हृदयले परमेश्वरको वचनलाई रिसिभ गर्नेछ अब। मत्ती रचित सुसमाचार 21को 5मा यसो लेखेको छ। म सबै पढिबस्दिनँ। यहाँ कथा तपाईँ सबैलाई थाहा छ। अघि सन्डे स्कुलको नानीहरूले पनि हामीलाई स्किटद्वारा केही प्रोग्राम देखाएको छ। त्यो कुराबाट हामी छर्लङ्ग भएका छौँ। येशू ख्रीष्ट एउटा गधाबाट आउँदै हुनुहुन्थ्यो चढेर, होइन? नानी एउटा येशू ख्रीष्टको रूपमा आउँदै हुनुहुन्थ्यो अनि गधा एउटा नानी नै बनिराखेको थियो। कति राम्रो उहाँहरूले देखाइराख्नु भएको थियो। उहाँहरूले धेरै दुःख गर्नुभएको छ यो स्किटको लागि। हामीले पनि त्यसलाई हेर्दाखेरि अलिकति इम्पोर्टेन्ट दिएर नै हेरेका छौँ है। अनि त्यो हेर्दा हेर्दै हामी आशिषित पनि भएको छौँ। आमेन। र मत्ती 21को 5मा यसो लेखेको छ, सियोनको छोराछोरी भन, हेर तिम्रा राजा नम्र भएर गधा र भारी बोक्ने गधैनीको बच्चा एउटा बछेरामाथि सवार भएर तिमीहरू कहाँ आउँदैछन्। आमेन। येशू ख्रीष्ट एउटा यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि गधामाथि, गधाको बछेरामाथि चढेर आउनु भएको कुरालाई यहाँनिर हामी पाउँछौँ बाइबलमा, मत्ती रचित सुसमाचार 21मा। अब येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा चढ्नको लागि जाँदै गरेको, तयारी हुँदै गरेको, उहाँ अब यरूशलेममा उहाँ जाँदै गर्नु भएको यो कुरा हामी पाउँछौँ यहाँभित्र। तर त्यो गधाको बछेरामा चढेर, बछेरा पनि कोही पनि नचढेको, त्यो गधाले भारी पनि बोकेको हुनु हुँदैन। अनि त्यो गधा चाहिँ अरूले चलाएको पनि नहुको हुनु हुँदैन। त्यसै कारणले त्यो गधा चाहिँ पवित्र हुनुपर्छ। त्यो गधा चाहिँ कसैले युज गरेको हुनु हुँदैन भनेर चाहिँ येशू ख्रीष्टले दुईजना आफ्नो चेलाहरूलाई पठाउनु भएको थियो। अनि उहाँहरूले एउटा गधालाई बोकेर लिएर आउँछ है, एउटा गाउँमा मागेर लिएर आउँछ। अघि हामीले त्यो सबै कुरा सुन्दै थियौँ। अनि येशू ख्रीष्ट चाहिँ एउटा गधामाथि चढेर आउनुभएको कुरालाई हामी पाउँछौँ। मैले सबै कुरा बताइदिइसकेँ है। उहाँ किन आउनुभयो गधामा चढेर भने उहाँ चाहिँ अब यरूशलेममा प्रवेश हुँदै गर्नुभएको, अनि उहाँ अब कलवरी क्रुसमा टाङ्नको लागि उहाँ जाँदै गर्नुभएको कुरालाई दर्शाउँछ प्रिय। आमेन। सबै कुरा सिद्धिसक्यो, तर पनि आज म तपाईँको बिचमा येशू ख्रीष्ट यसरी गधामा चढेर आउनुभएको विषयमा अथवा नम्रताको विषयमा छोटकारीमा बोल्न चाहन्छु। हालेलुया। जुन कुरा चाहिँ प्रभु येशू ख्रीष्ट आफैले सिकाउनु भयो, नम्र हुनु। आमेन।
उहाँ आफै नम्र हुनुहुन्थ्यो। हालेलुया। सबैले हामी हात उठाएर भनौँ न, म नम्र छु, म येशूमा नम्र छु। हालेलुया। म विश्वास गर्दछु कि हामी सबैजना यहाँनिर नम्र छौँ। आमेन। नम्र व्यक्तिहरू छौँ, किनभने हामी जुन बेला हामी संसारको थियौँ, त्यो बेला हामी कठोर व्यक्ति थियौँ, हामी अलिकति झर्किन्थ्यौँ, हामी अलिकति कठोर व्यक्ति थियौँ। तर अहिले चाहिँ हामी त्यस्तो व्यक्ति छैनौँ। हाम्रो हृदय परमेश्वरको वचनले मोम जस्तो बनाइदिनु भएको छ, मासुको हृदय दिनुभएको छ हामीलाई। आमेन। र हामी सबैजना नम्र छौँ, नम्र व्यक्ति छौँ। र प्रभुलाई धन्यवाद होस्, प्रभुले हामीलाई नम्र बनाउनु भएको छ। नम्र कसैले पनि बनाउन सक्दैन प्रिय, नम्र आफै हुनु पनि सक्दैन, तर नम्र चाहिँ परमेश्वरको वचनले बनाउँदछ। हालेलुया, हालेलुया। यदि तपाईँ आफै नम्र हुन चाहनुहुन्छ भनेदेखिलाई तपाईँ सक्नुहुन्न, तर यदि तपाईँ दिनरात परमेश्वरको वचनमा मनन गर्नुहुन्छ अनि परमेश्वरको वचन तपाईँको जब हृदयमा बास गर्न थाल्छ, तब आफै तपाईँले नम्र हुनै पर्दैन, तपाईँलाई परमेश्वरको वचनले नम्र बनाउन थाल्छ। आमेन। तपाईँले कोसिस गर्न पर्दैन नम्र हुनको लागि। अहिलेसम्म हामीले नम्र हुनै सकेको छैनौँ भनेदेखिलाई नि कारण एउटै हो, परमेश्वरको वचन हाम्रो हृदयमा छैन। हामीले परमेश्वरको वचन पढ्दैनौँ दिनरात, कोही कोही बेला पढ्छौँ होला, तर बाइबलले भन्छ दिनरात मनन गर्नु। आमेन। किन मनन गर्नु भनेको भनेदेखिलाई अस्ति पनि मैले भने, किन निरन्तर प्रार्थना गर्नु भनेको अस्ति पनि भने, किन भनेदेखिलाई चाहिँ किन प्रार्थना शक्तिशाली हुँदैन, किन वचन चाहिँ शक्तिशाली छैन र निरन्तर गर्न पर्ने होइन, तर निरन्तर किन गर्नुपर्छ भनेदेखिलाई चाहिँ त्यो वचनले चाहिँ हामी कमजोर भएको कारणले गर्दा हामी शक्तिशाली हुनको लागि चाहिँ हामीले कोसिस गर्नुपर्छ दिनरात। आमेन। तब हामी के हुन्छौँ, दिनरात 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 निरन्तर गर्दा चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा बास गर्नु थाल्छ। त्यहाँबाट बास गरिसकेपछि चाहिँ हामी नम्र हुन थाल्छौँ। आमेन, हालेलुया। के कारणले निरन्तर प्रार्थना गर्नु भनेको, यदि कसैले परमेश्वरको वचन हृदयमा राखिरहन्छ भनेदेखिलाई उसलाई नि निरन्तर प्रार्थना गर्न आवश्यकता पनि पर्दैन, निरन्तर बाइबल पढ्न पनि पर्दैन। तर परमेश्वरको वचन हृदयमा राख्ने व्यक्तिले त्यो पनि गर्दैन। फेरि निरन्तर ऊ बाइबलमै जहिले पनि परमेश्वरको वचनमै र प्रार्थनामै घुट्नामै हुन्छ त्यो व्यक्ति फेरि। हालेलुया। बुझ्नुहुँदैछ? र प्रभु येशू ख्रीष्ट आफैले हामीलाई नम्र हुन भनी सिकाउनु भयो। उहाँ घोडामा होइन, कालो घोडा र सेतो घोडामा होइन, तर उहाँ गधाको बछेरामा उहाँ चढेर यरूशलेममा जाँदै हुनुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले हामीले परमेश्वरबाट, येशू ख्रीष्टबाट हामीले सिक्न पर्ने कुरा चाहिँ नम्बर वानमा चाहिँ नम्रता हो। आमेन। नम्रहरूले देश अधिकार गर्छ भनेर बाइबलले बताउँदछ। आमेन। त्यही कारणले एउटा विश्वासीले घरमा पनि अधिकार गर्न नसकेको कारण चाहिँ आज वचनमा चुकेको कारणले गर्दा हो। जब हामी वचनमा चुक्दैनौँ, जब वचन हाम्रो हृदयमा बास गर्नु थाल्छ प्रिय, हामी घरमा मात्र होइन तर समाज, देश, जुन जुन ठाउँमा हामी काम गर्छौँ त्यो ठाउँहरूमा, त्यो इलाकाहरूमा परमेश्वरले हामीलाई उच्च राख्नुहुन्छ। हामीले अधिकार गर्न सक्छौँ। हुन त तपाईँको ठुलो ठुलो अफसरहरू होला तपाईँले गर्दै गरेको काम ठाउँमा, जग्गातिर, तर पनि तपाईँको कुरा सुनिदिन्छ, तपाईँको सल्लाहलाई मानिदिन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई त्यो स्थानमा राख्नुहुन्छ। ठुलो ठुलो मान्छेहरूले पनि, अफसरहरूले पनि तपाईँलाई खोज्न थाल्छ। आज ऊ आएन, फल्ना फल्ना आएन भनेर खोज्न थाल्छ प्रिय। त्यो चाहिँ नि परमेश्वरको वचन तपाईँले आफ्नो हृदयमा राखेको कारणले गर्दा, तपाईँको नम्रता तपाईँले कमाउनु भएको कारणले गर्दा हो। आमेन। येशू ख्रीष्ट नम्र हुनुहुन्छ। अनि उहाँ चाहिँ एकपल्ट नम्र भएर दुईपल्टमा फेरि उहाँ चाहिँ कठोर व्यक्ति, कठोर परमेश्वर होइन, उहाँ हिजो र आज एक समानको परमेश्वर हुनुहुन्छ। आमेन। त्यो दिन जसरी उहाँ नम्र भइकन उहाँले एक्टिङ र नाटक गरेको होइन है, उहाँले एक्टिङ र नाटक गरेको होइन। उहाँ गधाको बछारामा चढेर आएको चाहिँ यो चाहिँ सत्य हो कि उहाँ चाहिँ नम्र नै हो, म नम्र नै छु अनि यो चाहिँ स्वर्गको कुरा हो भनेर उहाँले त्यो कुरालाई गर्नुभएको हो। हामी विश्वासी कतिचोटि एक्टिङ गर्छौँ नम्र भएको कुरालाई, कतिचोटि नम्र भएको जस्तो गर्छौँ, कतिचोटि चाम्रो भएको जस्तो कुरा, कतिचोटि चाम्रो भएको जस्तो एक्टिङ गर्छौँ प्रिय। तर तपाईँ जस्तो हुनुहुन्छ रियालिटीमा जिउनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। तपाईँ नम्र हुनुहुन्छ भने नि नम्र नै परमेश्वरले तपाईँलाई बनाउनु भएको। तपाईँ कठोर हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले नम्र बनाउन चाहनुहुन्छ। आमेन। जबरजस्ती कठोर भएर जबरजस्ती नम्र हुने कोसिस चाहिँ गर्नु हुँदैन हामीले है। जबरजस्ती एक्टिङ गरेर ऊ इ ऊ चाहिँ गर्नु हुँदैन। कसैले अब पुरा अब के जिब्रोमा मह लगाएर बोल्नु हुँदैन। तपाईँ जस्तो हुनुहुन्छ नि परमेश्वरले तपाईँलाई त्यस्तै आशिष दिनुहुन्छ। हालेलुया। किनभने उहाँले तपाईँलाई बनाउनु भएको हो। हामी उहाँको खर्काका भेडाहरू हौँ। हालेलुया। अनि तपाईँलाई परमेश्वरले नम्र बनाउन सक्नुहुन्छ। उहाँको वचनले तपाईँलाई नम्र बनाउन सक्नुहुन्छ। हालेलुया। संसारले तपाईँलाई नम्र बनाउन सक्दैन प्रिय, कोसिस पनि नगर्नुहोस्। संसारले तपाईँलाई नम्र बनाउन सक्दैन, झन् कठोर बनाउँछ संसारले तपाईँलाई। भोलि दिन तपाईँ संसारले मजा त दिन्छ, तर तपाईँलाई कठोर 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 बनाउँदै जान्छ। तर जब तपाईँ प्रभुमा जानुहुन्छ तपाईँलाई नम्र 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 बनाउँदै लानुहुन्छ। आमेन। हालेलुया। मजा आउँदैछ प्रभुको वचन सुन्न? रिसिभ गर्नुहोस्। तपाईँले जब तपाईँको परमेश्वरको वचनलाई तपाईँले रिसिभ गर्दै पार्ट बाई पार्ट तपाईँले जीवनमा लिनुहुन्छ, तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। अनि यसैले नै तपाईँलाई नम्र बनाइकन तपाईँलाई सन्तुष्ट तुल्याउनुहुन्छ। हालेलुया। आमेन चाहिँ भन्नुहोस् है। आमेन, आमेन। यो मेरो लागि भनेको होइन, यो तपाईँ आफैले आफैलाई आमेनले तपाईँ आफैलाई नयाँ बनाउँछ, आफैलाई नै प्रभुको वचन ग्रहण गर्नमा सहयोग गर्छ। Praise the Lord. मैले भन्दै थिएँ तपाईँको नम्बर वानमा चाहिँ हाम्रो इसाई जीवनमा सबैभन्दा नम्बर वानमा कमाउनु पर्ने कुरा चाहिँ नम्रता हो। हालेलुया। नम्रता हाम्रो इसाईको जीवनमा हुनपर्छ। हालेलुया। नम्र छैन भने हामीले संसारलाई जित्न सक्दैनौँ, तर नम्र भइकन हामीले सारा संसारलाई जित्न सक्छौँ, परिवारलाई जित्न सक्छौँ, बाबुआमाको हृदयलाई जित्न सक्छौँ, पति र पत्नीको हृदयलाई जित्न सक्छौँ, छोराछोरीको हृदयलाई जित्ने कुरा चाहिँ खालि एउटै कुरा हो, त्यो चाहिँ नम्रता। हालेलुया। तपाईँको चर्को बोली र तपाईँको कडाइ अनि तपाईँको त्यो रिसले चाहिँ कहिले पनि तपाईँले मान्छेको हृदयलाई जित्न सक्नुहुन्न। मान्छेको हृदयलाई जित्ने कुरा चाहिँ एउटै हो, त्यो चाहिँ नम्रता। त्यो चाहिँ हामी सबैमा हुनुपर्छ। हालेलुया। अनि त्यो चाहिँ नि आफै होइन, ख्रिस्टको वचनले हामीलाई नम्र तुल्याउँछ, परमेश्वरको उपस्थितिले हामीलाई नम्र तुल्याउँछ। इसाईहरूले सबै काम कुरा मिलाउँदा पनि नि नम्रतामा मिलाउनुपर्छ। आमेन। सबै कुरा इसाईहरूले जब जुन पनि काम, जे पनि व्यवसाय होस्, जे पनि कुराहरू मिलाउँदा पनि इसाईहरूले नम्रताले मिलाउनुपर्छ। इसाईहरूलाई नम्रता भनेर एउटा ट्याग पनि दिन्छ मानिसहरूले, येशू ख्रिस्टले दिनुभएको थियो। हालेलुया। नम्रताको ट्याग सबैले बोक्नुपर्छ। आमेन। विश्वासीलाई चिन्छ अहिलेसम्म संसारमा भनेदेखिलाई नम्रताको कारणले गर्दा हो। आमेन। जब एउटा विश्वासीले सहन्छ, एउटा विश्वासीले नम्र आफ्नो जीवनमा नम्रता ल्याउँछ भनेदेखिलाई त्यो संसारको ज्योति हुन्छ। हालेलुया। डाँडामा बसालेको बत्ती लुक्न सक्दैन, त्यसले उज्यालो दिन्छ। आमेन। हालेलुया। त्यो त टेबल मुनि राखिँदैन। हालेलुया। बत्ती बालेर टेबल मुनि राख्यो भने के हुन्छ? झन् अँधेरोको अँधेरै हुन्छ। तर त्यसलाई माथि राख्यो भनेदेखिलाई त्यसले सबैलाई उज्यालो दिन्छ। प्रेमले सबै कुरा सहन्छ, होइन? सहने, अस्ति मैले भन्दै थिएँ, सहने चाहिँ हामी होइन, सहने चाहिँ प्रेम हो। अनि बाइबलले भन्छ परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। जबरजस्ती हामी सहनु कोसिस गर्नु हुँदैन। सहनु पनि जब परमेश्वरको वचन हाम्रो हृदयमा आउँछ, त्यहाँबाट प्रेम हाम्रो जीवनमा आउँछ, तब चाहिँ के हुन्छ? त्यसले सहने हो। हालेलुया। प्रेमले सहन्छ प्रिय। जब पनि परिवारमा के हुँदा, गाउँठाउँमा के हुँदाखेरि, साथीभाइ इष्टमित्रमा के हुँदाखेरि, डिस्कसहरू हुँदा के हुँदाखेरि आफ्नो आइडिया, आफ्नो शक्ति र आफ्नो बल अनि आफ्नो त्यो ज्ञान र बुद्धिलाई अगाडि नल्याउनु, आफ्नो रिसलाई अगाडि नल्याउनु। ल्याउनु पर्ने चाहिँ इसाईहरूले सबैभन्दा पहिला नम्रतालाई हो। आमेन। जस्तै आँधी र हुरीलाई पनि नम्रताले छेकिदिन्छ। आमेन। कुरा मिल्न सक्ने कुरा चाहिँ एउटै हो, त्यो चाहिँ नम्रता। आमेन। अहिले यहाँनिर हामी यहाँ मिलेर बसेको कारण पनि नि नम्रताले हो। आमेन। परमेश्वरको वचन हाम्रो हृदयमा भएको कारणले गर्दा हो। नभए उठेर जान्छ नि। के को यहाँनिर यसरी बसेर सुन्न पर्ने के तरोका के भन्छ सरोकार छ र, होइन? तर यो हामीलाई वचन सुन्न र डिसिप्लिनमा बस्न पनि हामीलाई नम्रताले सिकाएको हो। हालेलुया। नम्रताले के गर्छ? तपाईँ र मेरो शक्तिलाई, शारीरिक शक्ति र ज्ञान बुद्धिलाई त्यसले थिचिदिन्छ, त्यसले अधिकारमा अधीनमा ल्याउँछ। जब हामीले नम्रतालाई अगाडि समय दियौँ भने, नम्रतालाई हामीले मौका दियौँ भनेदेखिलाई चाहिँ, अगाडि राख्यौँ भनेदेखिलाई चाहिँ के गर्छ त्यसले? हाम्रो शारीरिक शक्तिलाई त्यसले अधीनमा राखिदिन्छ। अनि नम्रता नै हाम्रो जीवनमा देखा पर्छ। हालेलुया, हालेलुया। म तपाईँलाई बताइदिउँ, तपाईँ नम्र तपाईँको जीवनमा छ भनेदेखिलाई मान्छेले तपाईँलाई राम्रो पनि भन्छ, मान्छेले तपाईँलाई मन पनि पराउँछ प्रिय। तर तपाईँको जीवनमा नम्रता छैन भने मान्छेले मन पराएको जस्तो मात्र गर्छ, वास्तविकमा तपाईँलाई मन चाहिँ पराएको हुँदैन। तपाईँको ब्याकमा गएर तपाईँको कुरा गर्छ, तर तपाईँको छेउमा आएर तपाईँलाई राम्रो नै भन्छ तपाईँलाई। तर तपाईँ नम्र हुनुहुन्छ भनेदेखिलाई भित्र जाँदा पनि बाहिर जाँदा पनि तपाईँको मान्छेले राम्रै कुरा गर्छ। आमेन। बाइबलले त्यही भन्छ, असल गर अनि भलाइ गर, तिमीलाई पनि भलाइ हुनेछ। बाइबलमा यसरी लेखेको छ, म तपाईँलाई एउटा पद पढिदिउँ। फिलिपी 2:3 स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। ओके, हालेलुया। यति शक्तिशाली अनि सुन्दर वचनको लागि एकचोटि जोरदार ताली प्रभुलाई महिमा। आमेन, आमेन। सबै कुरा के गर, नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। सबभन्दा कठिनको कुरा यही हो, श्रेष्ठ ठान्नु एउटाले अर्कोलाई। हेलो, सुन्नुहोस् है, मैले के भने एक्सप्लेन पो गर्नु लाउँछु म त। अस्ति यहाँ भाइले मजाको एक्सप्लेन गर्नु भएको छ। Can you explain?
आफूले भन्दा चाहिँ अरूलाई चाहिँ श्रेष्ठ ठान्नु।
आमेन, हालेलुया, हालेलुया। आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्नु चाहिँ सबभन्दा मुस्किल काम हो फेरि मान्छेलाई। आमेन। तर त्यो चाहिँ गऱ्यौँ भनेदेखिलाई परमेश्वरले हामीलाई नम्रतामा डोराउनुहुन्छ। हालेलुया। कसैको उन्नतिलाई देखेर नि हामी खुसी हुन सिक्नुपर्छ। आमेन। कसैको उन्नतिलाई देखेर चाहिँ हामी चाहिँ दुखी हुनु होइन, तर हामी चाहिँ खुसी हुन सिक्नुपर्छ। विश्वासीको ठुलो यो के हो? ट्याग हो। हालेलुया, हालेलुया। तपाईँलाई छिमेकीले कसैले 50-55 इन्चको टिभी ल्यायो अरे है, 55 इन्चको टिभी ल्याएर तपाईँकोमा चाहिँ पहिलाको पुरानै ओनिडा टिभी छ अरे, तर पनि तपाईँ खुसी हुनु चाहिँ नि येशू ख्रिस्टमा तपाईँ नम्र हुनुहुन्छ। तर तपाईँको हृदयलाई नि जलन हुन्छ भने still you are not having salvation. तपाईँले अझै उद्धार पाउनु भएको छैन। आमेन, हालेलुया, प्रेज the Lord. छिमेकीले मजाको गाडी किन्यो भने तपाईँकोमा गाडी छैन भनेदेखिलाई पनि तपाईँ खुसी हुन सिक्नुपर्छ। किन खुसी हुन सिक्नुपर्छ भनेदेखिलाई चाहिँ तपाईँकोमा गाडी बङ्गला नभए तापनि तपाईँकोमा येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँले सबैभन्दा ठुलो कुरा, उत्तम कुरा कमाउनु भएको छ संसारमा, त्यो चाहिँ हो जिजस। आमेन। येशू ख्रिस्ट सबैभन्दा उत्तम कुरा हामीले प्राप्त गरेका छौँ संसारमा। वा।
हालेलुया, हालेलुया। यो कहिले पनि नभुल्नुहोस् कि तपाईँले कमाउनु भएको येशू ख्रीष्ट चाहिँ तपाईँको कहिले पनि टलेर जाँदैन। टिभी फुटेर जान्छ, गाडीको टायर छिस्सै जान्छ, गाडी एक दिन त्यसको भ्यालिडिटी सक्यो भने कुद्दैन पनि, बिग्रिन्छ। तर तपाईँले पाउनुभएको येशू ख्रीष्ट चाहिँ अनन्त अनन्तसम्म तपाईँको साथमा रहिरहन्छ। Jesus, आमेन, हालेलुया। प्रभु येशू ख्रीष्ट नम्र भइकन गधामा चढेर यरूशलेमतर्फ जानुभयो। आमेन। अर्को बाइबल पढ्नेछौँ हामी। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, अरूको उन्नतिमा तपाईँ खुसी हुनुहोस्। जबरजस्ती होइन है, जबरजस्ती ठिकै छ त हौ ल्याएछ होइन है, ठिकै छ त हौ राम्रो भएछ, नोकरी पाएछ, ठिकै छ त हौ उसले यति यति रुपियाँ पाएछ, उसको राम्रो भएछ भनेर चित्त बुझाउनु होइन। तर नम्र चाहिँ तपाईँ भित्रबाट परमेश्वरको वचनबाट हुनुपर्छ। भित्र तपाईँको वचन रोपिएको छ भने, परमेश्वरको जीवित वचन रोपेको छ भने तपाईँले कोसिस गर्न पर्दैन। छिमेकीले नयाँ कुराहरू ल्याउँदाखेरि तपाईँको हृदयमा हर्षित हुन्छ, भित्रबाट आनन्द आउँछ, आफूले ल्याएको जस्तो हेर्नु जानु मनपर्छ, खुसी हुन्छ। आमेन। हृदय खुसी हुन्छ। Praise the Lord. छेउ छिमेकीमा केही कुरा नयाँहरू ल्यायो भने नि तपाईँले प्रोत्साहन गर्नु, पहिला सबभन्दा छिटो पुग्नुहोस्। आमेन। सबभन्दा छिटो तपाईँ पुगेर कङ्ग्रेचुलेसन भन्नुहोस्। कसै चाहिँ नि ल्यायो भने बाहिर निस्किँदैन, उसकोमा जाने बानी थियो भने पनि धेरै महिना ऊ जाँदैन। उसकोमा त्यो भित्र घमण्डले, उसको भित्र त्यो ईर्ष्या र डाहाले बास गरेको कारणले गर्दा उसलाई उसको परिवारमा गएर बोल्न अनि उसको परिवारमा गएर भेट्नै मन पर्दैन, कङ्ग्रेचुलेसन भन्नै मन पर्दैन, बधाई छ है भन्नै मन पर्दैन। तपाईँलाई म आज प्रोत्साहन गर्न चाहन्छु, तपाईँको जीवनमा, तपाईँको हृदयमा येशू ख्रीष्टले बास गर्नुभएको छ भनेदेखिलाई चाहिँ तपाईँले पहिलोचोटि छिमेकीमा कसैले नयाँ कुरा ल्याउँछ नि, पहिलोचोटि तपाईँले गएर ह्यान्डसेक गरेर तपाईँले बधाई दिनुहोस्। आमेन। ह्यान्डसेक गरेर तपाईँले बधाई दिनुहोस्, तपाईँलाई बधाई छ, म पनि खुसी छु, आनन्द छु, म पनि ल्याउँ भनेको अब कति टाइम लाग्छ होला, तर म प्रार्थना गर्दैछु भन्नुहोस्। आमेन। त्यसो गर्नाले चाहिँ तपाईँको हृदयमा भएको वचन हराउँदैन। तर तपाईँ गुम्सेर चाहिँ कोठामा बस्नुभयो, घरमा बस्नुभयो, ठुस्केर बस्नुभयो भनेदेखिलाई तपाईँले पाउनुभएको वचन पनि गुमिँदै जान्छ, हराउँदै जान्छ। त्यो चाहिँ के हुँदै जान्छ? सेलाउँदै जान्छ। अनि त्यसले तपाईँलाई अझै कठोर बनाउँदै लान्छ। हालेलुया। र तपाईँ आजदेखि उता चाहिँ तपाईँले त्यो गर्नुहोस् कि कङ्ग्रेचुलेसन तपाईँले दिन जाइहाल्नुहोस्, छिट्टो गर्नुहोस् यस्तो कुरा, ढिलो गर्नु हुँदैन विश्वासीले राम्रो कुराहरू गर्नको लागि। आमेन। मैले भनिहालेँ, इसाई जीवनको नम्बर 1 ट्याग नै के हो? नम्रता हो। आमेन। कसै स्कुलेलाई होइन, विद्यार्थीलाई चाहिँ त्यतिकै हिँड्दामा, अब क्याजुअल ड्रेसमा हिँड्दाखेरि चाहिँ उसलाई विद्यार्थी हो कि होइन भनेर चिन्नु मुस्किल पर्छ। तर उसको स्कुल युनिफर्ममा ऊ हिँड्दैछ भनेदेखिलाई चाहिँ सबैले, सानोदेखि ठुलो बुढो मान्छेले, नपढेको मान्छेले पनि चिन्न सक्छ कि ऊ चाहिँ स्कुले हो भन्छ, ऊ चाहिँ स्टुडेन्ट हो भनेर उसलाई ठान्न, उसलाई के गर्छ, बुझ्न सक्छ। त्यसरी नै एक्ज्याक्टली तपाईँ अनि मेरो जीवनमा चाहिँ नम्रताले चाहिँ मान्छेलाई पहिचान गर्छ कि यो चाहिँ इसाई हो भनेर। हालेलुया। हाम्रो नम्रताले मान्छेले बुझ्न सक्छ कि यो चाहिँ क्रिस्चियन रहेछ भनेर। हालेलुया। हाम्रो बोली र हाम्रो बोली वचन र हाम्रो केले, हाम्रो जिउने शैलीले बताउन पर्छ कि हामी चाहिँ इसाई हो। आज धेरै गाउँ बस्तीतिर, बजार ठाउँतिर आज यो हराइसकेको छ, गुमाइसकेको छ। इसाईले सबैभन्दा औँलाउने चाहिँ इसाईलाई नै हुन्छ, इसाईलाई नै, इसाई परिवारलाई नै हुन्छ। अनि यतिमा चित्त बुझाएर बसिरहेको हुन्छ इसाईहरू कि हामीले त के गर्नुपर्छ, हाम्रो त बाइबलमा लेखेको छ हामीलाई चाहिँ खेदो आउँछ, निन्दा आउँछ। तर तपाईँको खेदो र निन्दा आएको नि दुई प्रकारले हुन्छ है। हेलो, एक्सक्युज मी, दुई प्रकारले हुन्छ तपाईँलाई खेदो र निन्दा आएको।
एउटा चाहिँ नि परमेश्वरको वचनबाट परमेश्वरमा जिएर तपाईँलाई खेदो र निन्दा आएको हुन्छ। अर्को चाहिँ नि तपाईँको बेहोराले गर्दाखेरि तपाईँलाई खेदो आएको हुन्छ। तपाईँको जिउने शैलीले गर्दा, तपाईँको बोलीले गर्दाखेरि, तपाईँको तुच्छ बोलीले गर्दा, तपाईँको तुच्छ जियाइले गर्दाखेरि चाहिँ तपाईँलाई औँलाइराखेको हुन्छ मान्छेले। अनि यसमा चाहिँ यो भन्न मिल्दैन कि परमेश्वरको वचनमा लेखेको छ कि हामीलाई चाहिँ के आउँछ, हामीलाई चाहिँ निन्दा, परीक्षा, थुकाइ आउँछ भनेर भन्न मिल्दैन। त्यो चाहिँ तपाईँकै कारणले गर्दा हो, तपाईँकै बेहोराको कारणले गर्दा हो। तर परमेश्वरको वचन जियाइमा हामी इसाई हुनमा चाहिँ हामीलाई खेदो र निन्दा आइरहेको छ भनेदेखिलाई चाहिँ त्यसमा चाहिँ परमेश्वरलाई प्रेज the lord, तपाईँलाई परमेश्वरले नयाँ जीवन दिनुभएको। आमेन, हालेलुया। त्यसैले म तपाईँलाई बताउँछु, नम्र भएर तपाईँ जिउनुहोस्, किनभने नम्रताले संसारलाई जित्छ। आमेन। संसारले तपाईँलाई नम्रताको ट्यागबाट चिन्छ। जसरी पुलिस कर्मचारीलाई, अहिले यहाँनिर पुलिस एकजना कोही हुनुहुन्छ भनेदेखिलाई है थाहा छैन, तर एकजना चाहिँ पुलिस ड्रेसमा आयो भनेदेखिलाई हामीलाई पक्का सबैलाई थाहा हुन्छ कि यो चाहिँ के रहेछ, पुलिस कर्मचारी रहेछ भन्छ। उसको ड्रेसले नै थाहा पाइहाल्छ। अनि हाम्रो इसाईको चाहिँ बोली र वचनले अनि जिउने शैलीले नै मान्छेले जान्न पर्छ कि यो चाहिँ इसाई रहेछ, यो चाहिँ ख्रिस्टको छोरा, यो चाहिँ ख्रिस्टको छोरी रहेछ भनेर बुझ्न सक्नुपर्छ। मैले भने नि, बी ह्याप्पी अरूको उन्नतिमा। तपाईँले लेखेर राख्नुहोस् है, अनि त मजा आउँछ क्या। तपाईँ लेखेर राख्नुहोस्, लेख्ने बानी पनि गर्नुहोस् भनेर म तपाईँलाई कतिचोटि भन्छु। बी ह्याप्पी होइन, अरूको उन्नतिमा तपाईँ खुसी हुन सिक्नुहोस्। अनि अर्को के, तपाईँले नाटक नगर्नुहोस्, परमेश्वरको वचनले तपाईँलाई सिकाउँछ नम्र हुनु। आमेन। अनि जिद्दी नगर्नुहोस्, जिद्दी नगर्नुहोस् कि तपाईँले त्यो पाउनै पर्छ भनेर। यदि स्वर्गले नै तपाईँको निम्ति हो भनेर ठानिसकेको छ भने नि तपाईँबाट कसैले केही खोज्न सक्दैन। आमेन, हालेलुया। यदि स्वर्गले नै तपाईँको हो भनेर चाहिँ त्यो कुरालाई लेखिसकेको छ स्वर्गमा भने नि संसारको शक्तिले तपाईँबाट खोज्न सक्दैन त्यो कुरालाई। त्यो तपाईँको हुनेछ, तपाईँकै भएर जानेछ त्यो कुरा। हालेलुया, हालेलुया। कतिचोटि हामी इसाई भएर पनि हाम्रो नम्रतालाई साइडमा राखेर हामी के गर्छौँ, संसारको कुरालाई प्राप्त गर्नको लागि, हासिल गर्नको लागि आफ्नो औकातमा आउँछौँ। हाम्रो संसारमा केही कुरालाई हासिल गर्नको लागि हाम्रो बानी बेहोरा देखाइ पठाउँछौँ क्या। कतिचोटि हामी कतिवटा नराम्रो कामहरू गर्छौँ, झुट र छलको सहारा लिन्छौँ। प्रिय, त्यो गर्न मिल्दैन। स्वर्गले तपाईँलाई हेरिराखेको हुन्छ। मान्छेले तपाईँलाई नहेर्दा पनि स्वर्गले चाहिँ तपाईँलाई हेरिराखेको हुन्छ। तपाईँले के गर्दै हुनुहुन्छ, कसको साथ लिँदै हुनुहुन्छ, झुटको साथ लिँदै हुनुहुन्छ कि सत्यको साथ लिँदै हुनुहुन्छ, तपाईँ सत्यतर्फ हुनुहुन्छ कि झुटको तर्फ हुनुहुन्छ, स्वर्गले तपाईँलाई हेरिराखेको हुन्छ प्रिय। अनि जब स्वर्गले चाहिँ तपाईँलाई हेर्छ नि, तब चाहिँ तपाईँ नम्र भएको देख्दा चाहिँ स्वर्ग रमाउँछ। आमेन, हालेलुया। जब तपाईँले सत्यमा उभिएको देख्दा, तपाईँ सत्यमा उभिएको देख्दाखेरि चाहिँ स्वर्ग रमाउँछ, स्वर्गमा आनन्द हुन्छ प्रिय। हालेलुया। तर तपाईँ चाहिँ असत्य र झुटको सहारामा उभिराखेको छ भनेदेखिलाई चाहिँ यो चाहिँ संसारमा तपाईँलाई देखिरहेको छ भने चाहिँ स्वर्ग रुन्छ प्रिय, स्वर्गको हृदय दुख्छ। त्यही भएर बाइबलले भन्छ, पवित्र आत्माको हृदय चित्त नदुखाउनु। आमेन। यसको मतलब चाहिँ नि पवित्र आत्माको पनि हृदय दुख्दो रहेछ। आमेन। अनि जब पवित्र आत्माको हृदय चाहिँ कतिखेर दुख्छ, संसारको मान्छेले चाहिँ नि उहाँलाई धोका दिँदा होइन, उहाँको मान्छेले चाहिँ उहाँलाई धोका दिँदाखेरि चाहिँ उहाँको हृदय दुख्छ। हालेलुया। त्यही कारण प्रिय, तपाईँले मान्छेलाई हेरेर होइन, येशूलाई हेरेर जिउनुहोस्, स्वर्गलाई हेरेर जिउनुहोस्। आमेन। तपाईँ चर्च मान्छेलाई हेरेर होइन, स्वर्गलाई हेरेर, येशूलाई हेरेर आउनुहोस्। सङ्गति तपाईँ स्वर्गलाई हेरेर जानुहोस्। प्रार्थना तपाईँ स्वर्गलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्। आमेन। घुट्नामा तपाईँ मान्छेलाई हेरेर होइन, तर तपाईँ येशू ख्रिस्टलाई हेरेर जानुहोस् घुट्नामा। आमेन। परमेश्वरको वचन पालन गर्न मान्छेलाई देखाउनको लागि होइन, तर येशू ख्रिस्टलाई र स्वर्गलाई देखाउनको लागि गर्नुहोस्।
आमेन। त्यसले तपाईँलाई दिन प्रतिदिन नम्र, झन् नम्र, अझै नम्र, अझै नम्र बनाउँदै लान्छ। आमेन। कतिले संसारको खोजीलाई, संसारको कुरालाई प्राप्त गर्न, मैले भनिहालेँ, संसारको कुरालाई प्राप्त गर्नको लागि के गर्छ? दिलो ज्यान दिन्छ अनि परमेश्वरको वचनलाई कुल्ची मिल्ची गर्छ। बाइबलले भन्छ है, परमेश्वरको वचनलाई कुल्ची मिल्ची नगर। हालेलुया, हालेलुया। टेकेर नजाऊ, नागेर नजाऊ आफ्नो आफ्नो पवित्रतालाई। संसारले एकछिन मात्र शान्ति दिन्छ, संसारले एकछिन मात्रै हो आनन्द दिने, तर सदा सर्वदा शान्ति र आनन्द चाहिँ येशू ख्रीष्टमा मात्र छ। आमेन। तपाईँले एकछिनको शान्तिले तपाईँले अनन्तको जीवनलाई नगुमाउनुहोस्। यसरी लेखेको छ पहिला पत्रुस 5:5 त्यसरी गरी जीवन, ओके सरी, अलिक तल, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। सबैले भनौँ न, वस्त्र धारण गर, वस्त्र धारण गर। मैले अघि भनिहालेँ, परमेश्वरको वचन र हाम्रो अघि स्कुले स्टुडेन्टहरूले चाहिँ युनिफर्म लगाएको जस्तै हामीले चाहिँ बोली र हाम्रो ढाँचा, हाम्रो जिउने शैली चाहिँ हामीले अरूलाई राम्रो देखाउनुपर्छ। त्यो नै हो हाम्रो वस्त्र। हालेलुया। अलिकति तल यसरी लेखेको छ, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। एक दिन एकजना विश्वासीको घरमा अर्को विश्वासी आइँदैन रहेछ। तपाईँलाई थाहा छ, त्यो विश्वासीसँग ऊ 4 वर्ष बोलेन रहेछ। अनि त्यो 4 वर्षमा चाहिँ नि उसको जीवनमा थुप्रो घटनाहरू घटेछ। हालेलुया। आत्मिक जीवनमा थुप्रो उसको पहिरोहरू आयो। उसले बनाएको प्रार्थनाको वेदीहरू भत्कियो, उसलाई थाहै छैन। उसले बनाएको प्रार्थनामा घुट्नामा बनाएको।